सर्वप्रथम त आज अन्तर्राष्ट्रिय मजदुर दिवस यानि कि अन्तर्राष्ट्रिय श्रमिक दिवस, त्यस अवसरमा आज मलेसियामा, फिलिपिन्समा, ब्रुनाईमा रहनुहुने सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीमा नेपाली राजदूतावासको तर्फबाट हार्दिक शुभकामना। यस साथ यति भन्दै म आज कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम त म दूतावासको टेलिफोन नम्बरबाट सुरु गर्न जाँदैछु। अहिले यहाँ सम्पूर्णलाई थाहा छ, अहिले मलेसियामा आवागमन नियन्त्रण आदेश लागू भइरहेको अवस्था छ। त्यस अवस्थालाई मध्यनजर गर्दै अहिले हाम्रो राजदूतावास चाहिँ बिहानको 10 बजेदेखि 1 बजेसम्म मात्र सुचारू रहन्छ र त्यो समयमा 10 बजेदेखि 1 बजेसम्म तपाईँहरूले चाहिँ हाम्रो दूतावासको ल्यान्डलाइन नम्बरमा फोन गरेर आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 03 2020 1899। साथै अर्को नम्बर रहेको छ 03 2020 1898। यो भनेको हाम्रो ल्यान्डलाइन नम्बर हो। यसको अलावा हाम्रो अर्को नम्बर भनेको हटलाइन नम्बर छ। यो हटलाइन नम्बर हाम्रो 016 2472 777, यो हाम्रो हटलाइन नम्बर हो। यसमा तपाईँको कुनै समस्याहरू छ भने हाम्रो हटलाइन नम्बर 24/7 तपाईँहरूको लागि सेवामा छ र यसमा तपाईँले आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। यहाँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यहाँ फोन उठेन भन्ने जुन गुनासो गरिराख्नु भएको छ, अब तपाईँहरूले के बुझिदिनुपर्छ भने तपाईँहरू जस्तै यहाँ धेरै दाजुभाइ तथा दिदीबहिनीहरू पनि समस्यामा हुनुहुन्छ। उहाँहरूले दूतावासमा फोन गर्नुहुन्छ, त्यही फोन गर्ने क्रममा हामी उहाँहरूसँग व्यस्त भएर फोन नउठेको हुनसक्छ। त्यो भएर चाहिँ तपाईँहरू अलिकति धैर्य राखेर फेरि फोन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ फोन व्यस्त भएको कारणले नउठ्ने हो, होइन। अर्को कुरा चाहिँ तपाईँहरू इमेलहरू चलाउनुहुन्छ भने तपाईँको फोनको विकल्प इमेल हुनसक्छ। हाम्रो अफिसियल इमेल रहेको छ eonkualalumpur@mofamofa.gov.np। यो हाम्रो अफिसियल इमेल हो। तपाईँले फोनमा सूचना दिए सरह तपाईँले इमेल गरेर पनि आफ्नो समस्याहरू त्यसमा राख्न सक्नुहुनेछ। हामीले त्यस इमेललाई हामी दिनानुदिन हेर्छौँ, त्यसलाई टिपोट गरेर तपाईँको समस्या सम्बोधन गर्दैछौँ। तर एउटा अर्को समस्या के छ भन्दा इमेलमा हामीले धेरै इमेल त आउँछन् तर डिटेल पुरै लेखेर आउँदैन। त्यही भएर तपाईँहरूले इमेल पठाउँदा आफ्नो नाम, पासपोर्ट नम्बर, फोन नम्बर एकदमै जरुरी, साथै कम्पनीको नाम, यति चारवटा चाहिँ एकदम समावेश गरेर इमेल पठाइदिनु होला। भाषाको कुनै समस्या छैन, तपाईँले नेपाली, अङ्ग्रेजी जेमा लेखे पनि हुन्छ। तपाईँले फोन लागेन भने इमेल गरेर भए पनि आफ्नो समस्याहरू राखिदिन सक्नुहुनेछ है त। अब फोन नम्बरको साथै अहिले अब अर्को कुरा भनेको आज म तपाईँहरूको प्रश्नहरू पनि लिनेछु, साथसाथै एक दुईवटा जानकारी पनि दिनेछु। नयाँ जानकारी कुनै छैन, तर तपाईँहरूलाई अवेर गर्नु हाम्रो दायित्व हो। त्यही भएर यहाँ सम्पूर्णलाई जानकारी छ, हाम्रो एमसिओ जुन आवागमन नियन्त्रण आदेश छ 18 मार्चदेखि लागू भयो र त्यो चाहिँ अहिले चौथो पटक गरेर 12 मई 2020 सम्म बढेको अवस्था छ। एमसिओ भनेको हाम्रो कोभिड-19 को लाई यो सङ्क्रमण रोकथाम गर्नको लागि, प्रिभेन्ट गर्नको लागि होइन, सङ्क्रमण हुन नदिनको लागि चाहिँ यो लागू गरिएको अवस्था हो। त्यही भएर तपाईँहरू सबैले जो हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जहाँ हुनुहुन्छ उहाँ त्यहाँ बसेर सुरक्षित रहनुहोस्, यस नियमको पालना गर्नुहोस्, अनावश्यक काममा बाहिर ननिस्किदिनु होला। साथै अर्को जो दाजुभाइ दिदीबहिनीहरू जुन हस्टेलमा बस्नुहुन्छ उहाँहरू पनि अनावश्यक भेला हुने, पार्टी गर्ने, हस्टेलभित्र पनि त्यो हौ हल्ला गर्ने काम नगरिदिनु होला। एमसिओको मुख्य उद्देश्य भनेकै तपाईँहरूले सामाजिक दूरी जुन सोसियल डिस्टेन्सिङ भनिन्छ त्यसलाई कायम गरेर आफ्नो काम हुँदा मात्रै निस्किने, मास्क लाएर निस्किने, ग्लोभ्स लाएर निस्किने गर्नुहोला र भेला भएर टोली बनाएर ननिस्किदिनु होला। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको आफ्नो कागजात जुन तपाईँको भिजा छ, त्यो पासपोर्ट भिजा जे छ तपाईँसँग त्यसको प्रमाण जुन तपाईँसँग हुनुपर्ने हो त्यो कागज बोकेर हिँडिदिनु होला। कुनै बेला पनि तपाईँमा चेक हुनसक्छ, त्यस अवस्थामा चाहिँ तपाईँले आफ्नो कागज बोकेर मात्र बाहिर निस्किदिनु होला। तपाईँ बाहिर सानै कामको लागि निस्किनुहोस्, त्यो निस्किँदा पनि त्यति कागज चाहिँ बोकिदिनु होला। अब अर्को भनेको चाहिँ यहाँ मैले यहाँ जुन जेनरली जुन प्रश्नहरू आउँछ त्यसको सुरुमा चाहिँ म एड्रेस गरिदिन्छु।
अर्को पासपोर्ट सम्बन्धी हामीलाई धेरै प्रश्नहरू आउने गर्दछ। अहिले भर्खरै पनि फोन आइरहेको थियो, मेरो पासपोर्ट बन्यो कि बनेन, पासपोर्ट बनाउन आउनु पर्ने कहिले आउँ भन्ने जस्तो। अहिले एमसियु लागू भएको अवस्थामा तपाईँ दूतावास आउन मिल्दैन, किन भन्दा अहिले जुन ट्राभल गर्नको लागि अलि अलि अप्ठ्यारो अवस्था छ। त्यसको साथै अहिले चाहिँ ट्राभल गर्नु भनेको आफ्नो लागि पनि अलिक राम्रो चिज होइन। त्यही भएर दूतावासमा अहिले ट्राभल यो पासपोर्ट बनाउने कामहरू भइरहेको छैन। तर तपाईँको पासपोर्ट आयो आएन भन्ने बुझ्नको लागि तपाईँले हाम्रो ल्यान्डलाइन नम्बरमा, जुन मैले भने 10 बजेदेखि 1 बजेसम्म भित्रमा तपाईँले कल गरेर तपाईँले यदि 18 मार्चभन्दा पहिला बनाउन दिनुभएको हो भने यसमा नम्बरमा, ल्यान्डलाइन नम्बरमा जुन मैले अघि दिइसकेँ त्यसमा फोन गरेर बुझ्न सक्नुहुनेछ। र कतिजनाले चाहिँ पासपोर्ट हराएको छ, यो अवधिमा पासपोर्ट हरायो, म्याद सकिन लाग्यो भन्ने जुन कुरा गर्नुभएको छ, उहाँहरूले चाहिँ एमसिओ यो खुलेपछि तपाईँहरू दूतावास आएर अवस्था सामान्य भएपछि दूतावास आएर पासपोर्ट बनाउन सक्नुहुनेछ। एउटा अर्को मैले यसमा साथसाथै के जानकारी दिन चाहेँ भन्दा यहाँ पासपोर्टको मेरो म्याद सकिन अर्को महिना म्याद सकिँदैछ पासपोर्टको जुन भनिराख्नु भएको छ, यहाँ कतिजनाले त्यो पनि कुरा व्यक्त राख्नु भएको छ। पासपोर्टको हकमा तपाईँले पासपोर्ट सकिने मितिसम्म पर्खिनु पर्दैन पासपोर्ट रिन्यू गर्नको लागि। तपाईँको 1 वर्ष बाँकी छ भने पासपोर्ट तपाईँले आएर दूतावासमा आएर पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। तपाईँले 1 महिना हुँदा कतिले चाहिँ पासपोर्ट 1 महिनापछि सकिँदैछ र अहिले आएर रिन्यू गर्नुहुन्छ, त्यो त्यस्तो अवस्था पनि देखियो। त्यही भएर आजकै उसबाट मैले के जानकारी गराएँ भन्दा तपाईँले पर्खिनु पर्दैन, 1 महिना बाँकी हुँदा पासपोर्ट बनाउन आउने होइन। 1 वर्ष टाइम अगाडि तपाईँको पास सकिँदैछ भन्ने जानकारी छ भने तपाईँ पासपोर्ट बनाउन रिन्यू गर्न आउन सक्नुहुनेछ। हाम्रो कुशल जिम्माजीले एउटा प्रश्न गर्नुभयो, त्यो लिउँ है त। फ्लाइट कहिलेदेखि सुचारू हुन्छ भनिदिनु पर्यो भन्नुभयो। अब यो फ्लाइटको कुरामा चाहिँ अब नेपाल सरकारको म एक दुईवटा निर्णयहरू सुनाइहाल्छु तपाईँहरूलाई। अहिले नेपाल सरकारले अब नेपालमा पनि अहिले लकडाउनको अवस्था छ, यहाँ सम्पूर्णलाई थाहै छ। अहिले लकडाउन बढ्दै बढ्दै 7 मई 2020, त्यो भनेको वैशाख 25 गतेसम्म बढेको अवस्था छ। र अन्तर्राष्ट्रिय उडानको जुन अन्तर्राष्ट्रिय इन्टरनेसनल फ्लाइट्सको जुन कुरा गर्नुभयो, नेपाल सरकारले अहिले 15 मे 2020 सम्म सबैलाई रोकेको छ, अहिले सस्पेन्ड गरेको छ अन्तर्राष्ट्रिय उडानलाई। भनेपछि 15 मेसम्म त हुने कुरै भएन, त्यसपछि के हुन्छ हामीले आगामी निर्णयहरू हेर्नुपर्छ है त। 15 मेसम्मको लागि चाहिँ अहिले जाँदैन है त, त्यति चाहिँ बुझ्नु पर्यो तपाईँले, किन भन्दा नेपालको तर्फबाट अहिले अन्तर्राष्ट्रिय इन्टरनेसनल फ्लाइट्सहरू सस्पेन्ड भएको अवस्था छ। अब अर्को कुरा भनेको चाहिँ अब धेरै आउने प्रश्न र धेरै अहिले समस्या परेको चाहिँ भिजा सकिएको, सकिन लागेको दाजुभाइ तथा दिदीबहिनीहरूको समस्या छ। त्यो समस्या धेरैको हो, एकजना दुईजनाको होइन, होइन। अब यो हामीले यसभन्दा पहिलाको साप्ताहिक कार्यक्रममा पनि जानकारी दिइसकेका छौँ। जसको यो अवधिमा भिजा सकिएको छ उहाँहरू अहिले अब मलेसिया सरकारले ठ्याक्क भिजा सकिएको हकमा यो गर्ने भनेर केही निर्णय नलिएको, हामीलाई केही जानकारी नदिएको अवस्थामा हामीले यही गर्नु पर्यो, यही गर्नु मिल्छ भन्ने अवस्था छैन। हामीलाई यस सम्बन्धमा केही जानकारी आएपछि हामी अवश्य दिनेछौँ। तर अहिले चाहिँ भिजा सकिएको व्यक्तिहरू जो जहाँ हुनुहुन्छ, भिजा भएको नभएको व्यक्ति जो जहाँ हुनुहुन्छ सुरक्षित तपाईँहरूले बसिदिनु हुन हाम्रो अनुरोध छ। अब केही प्रश्नहरू लिउँ है त। नेपाल कहिलेदेखि जान पाउँछौँ? अब सबैभन्दा ठुलो प्रश्न यही छ है। अब अहिले नेपालमा अहिले भनिहालेँ लकडाउनको अवस्था छ, अन्तर्राष्ट्रिय उडानहरू सबै रोकिएको अवस्था छ। अब त्यसको लागि चाहिँ अब नेपाल सरकारको निर्णय पर्खिनै पर्ने हुन्छ। समस्या हाम्रो मिलनजीले गुनासो राख्नु भएको छ, समस्या राखेर मात्रै भएन, समाधान पनि। हामीले यस्तो समस्याहरू दिनानुदिन आउने गर्दछ र हामीले हरेक दिन हामी दूतावासमा काम गरिरहेको छौँ, समाधान गर्ने प्रयत्न गर्छौँ र गरी पनि रहेका छौँ। जस्तै कतिजना दाजुभाइ दिदी बहिनीहरूले खान अप्ठ्यारो भयो छैन भन्नुभएछ, हामी त्यहाँ कुनै न कुनै माध्यमबाट त्यहाँ खाना पुर्याउने काम, आर्थिक सहयोग गर्ने मिल्ने ठाउँसम्म त्यो पनि गरिरहेका छौँ। त्यो भएर चाहिँ अब यसरी आक्षेप लगाइदिनु भएन, हामीले हाम्रो सक्दो प्रयास हामी गरिरहेका छौँ। र तपाईँको केही समस्या, व्यक्तिगत केही समस्या छ भने, तपाईँलाई खानको लागि अप्ठ्यारो भइरहेको अवस्था छ भने हाम्रो हटलाइन नम्बरमा वा इमेलमा जानकारी गराइदिनु हुन अनुरोध छ। मेरो भान्जा लकडाउनमा जेल परेको छ, के गर्न सकिन्छ भनेर हाम्रो प्रकाश लकन्द्रीजीले लकडाउनको अवस्थामा भनेपछि यो मेरो बुझाइ अनुसार तपाईँले भन्नुभएको एमसिओ यो भाइलेट गरेको अनुसार हुनुपर्छ। यो आवागमन नियन्त्रण आदेश उल्लङ्घन गरेको भएर उहाँ जेल परेको हुन सक्नुहुन्छ होइन। अब त्यसको लागि चाहिँ केही समय पर्खिनुपर्छ, किन भन्दा यो अदालतले गर्ने निर्णय हो, उहाँहरूको कहिले छुट्ने, कति फाइन लाग्ने भन्ने कुरा। कानुनको कुरा गर्नुहुन्छ भने सम्बन्धित ऐन अनुसार, सम्बन्धित नियम अनुसार यो एमसिओ उल्लङ्घन गर्नेको लागि 6 महिनासम्म कैद वा 1000 फाइन वा दुवै यति हुन सक्छ, तर त्यो यति नै हुन्छ भन्ने हुँदैन। यो अदालतले गर्ने निर्णय हो। त्यही भएर अब कति टाइम लाग्छ, के लाग्छ, त्यो अदालतले कहिले निर्णय दिन्छ त्यही अनुसार भर पर्ने कुरो है त। धेरै प्रश्न अन्तर्राष्ट्रिय उडान कहिले खुल्छ भन्ने छ, अब त्यसको मैले जवाफ दिइसकेँ है त। 8 महिना भयो मलेसियामा काम गरेको, हाम्रो कसले लेख्नुभयो भने यो रिक्सन बान्तवाजीले नेपाल जानु पाइन्छ पाइँदैन भन्नुभयो। अहिलेको अवस्थामा त पाइँदैन हजुर। अब यो खुलेपछि तपाईँको कम्पनीसँग कुरा गरेर तपाईँ बिदामा जाने हो के गर्ने हो त्यो मिलाएर तपाईँ जान नमिल्ने होइन, तर कम्पनीसँग कुरा गरेर जानु पर्यो है त। नेपाल छुट्टी आएको मजदुरका लागि जानकारी। गङ्गा रिजालले नेपाल गएको तर अहिले फर्किन नपाएको अवस्था छ। अब उहाँहरू त अहिले खुलेपछि नै आउन पाइने भयो है त। अहिले अब नेपालबाट यहाँ आउनको लागि अन्तर्राष्ट्रिय उडान नभएपछि र साथै मलेसियाले पनि अहिले त विदेशीलाई आउन नदिएको अवस्थामा त अहिले मिलेन, अहिलेलाई चाहिँ तपाईँले वेटै गर्नुपर्ने भयो। अब नेपाल जानु पर्यो कहिले खुल्छ म्याडम, यस्तै यस्तै प्रश्नहरू छन् है। भिजा एक्सपायर छ तर पुलिसले समात्यो भने के गर्ने होला भनेर राजकुमार मल्लजीले एकदम प्रश्न सोध्नुभयो। तपाईँको भिजा यदि मैले यो सबैको लागि हो, यो हाम्रो राजकुमारजीले सोधे तापनि, यदि तपाईँको भिजा यो एमसिओ लागू भएको अवधिमा सकिएको हो भने तपाईँलाई मलेसियन सरकारले नै के भनेको छ, खेर यो अवधिमा सकिएको हकमा चाहिँ पक्राउ हुँदैन, तर तपाईँ योभन्दा पहिले नै इलिगल भएर बस्नु भएको छ भने चाहिँ त्यो चाहिँ तपाईँ सुरक्षित तपाईँले बस्नु होला म अनुरोध गर्दछु होइन। त्यसमा चाहिँ हामीले भन्न सक्ने अवस्था भएन, त्यो चाहिँ मलेसियन सरकारले त्यसमा त केही बोलेको छैन। तर एमसिओको अवधिमा जसको भिजा सकिएको छ त्यसको लागि चाहिँ मलेसियन सरकारले पक्रिने वा त्यस केही हुनेवाला छैन है त। त्यो चाहिँ तपाईँ अब सुरक्षित बस्नु आफ्नो तपाईँको दायित्व भयो, तर त्यसमा चाहिँ तपाईँ डराउनु पर्ने अवस्था छैन। नेपाली कोरोना पोजिटिभ कति छ हजुर भनेर धर्मकुमारजीले सोध्नु भएको छ। मलेसियामा नेपालीको कुरा गर्नुहुन्छ भने हाम्रो जानकारी आएअनुसार, हामीलाई प्राप्त भएअनुसार 3 जनामा लागेको हो। त्यसमा पनि राम्रो कुरा एकजना निको भएर फर्किसक्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा फर्किसक्नु भएको छ र दुईजनाको चाहिँ उपचार भइरहेको अवस्था छ। सो कन्फर्मड आएको 3 जनाको अवस्था छ है त। अरू 8 जना व्यक्ति चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। अब अर्को कुरा चाहिँ के भने तपाईँको कोही साथीभाइलाई यस्तो भएको छ भन्ने जानकारी छ भने तपाईँले दूतावासमा तपाईँको जिम्मेवारी पनि हुन्छ, तपाईँले पनि हामीलाई त्यो जानकारी दिनुहुन हाम्रो अनुरोध छ, राजदूतावासको तर्फबाट अनुरोध छ। अब अरू यो 1200 लागू भएको हो कि होइन? हजुर, 1200 फेब्रुअरी 1 देखि लागू भएको हो, तर अब अहिले दिएको छ छैन भन्ने कुरो चाहिँ अब यो अलि असामान्य अवस्था छ। त्यसको बारेमा चाहिँ हामीले यो सकिएपछि मलेसिया सरकारले के निर्णय गर्नु छ होइन, त्यही अनुसार पर्नुपर्छ हामीले त्यसको है त। मेरो भिजा जुन 22मा, जुन 22 भनेको त अब मे बाँकी छ हजुर। अब त्यसमा त्यति बेरसम्म खुल्छ खुल्दैन भन्ने नै अवस्था अब के छ क्लियर छैन, त्यसको लागि पछि नै कुरा गरौँला है त। भिजा, अब यो भिजाको कुरा चाहिँ अध्यागमनले गर्ने कुरा हो। अहिले अध्यागमनमा भिजा लाउने थप्ने भन्ने भइरहेको छैन, त्यही भएर यो चाहिँ अब खुलेपछि पछि कुरा सोध्नु होला है त। यो चाहिँ मैले मार्च 11 तारिकमा नयाँ पासपोर्ट, ल आरके सिरिजी तपाईँले पासपोर्ट मार्च 1मा, मार्च 11मा दिनुभएको छ भने तपाईँले एकचोटि दूतावासको ल्यान्डलाइन नम्बरमा कार्यालय खुल्ने समयमा फोन गरेर एकचोटि बुझ्न सक्नुहुनेछ है त। मैले अब यति मेसेजले त ट्याक्क अहिले हेर्न मिल्दैन, तपाईँले भोलि फोन गरेर सोध्न सक्नुहुनेछ आएको नआएको। मार्च 18 पछि चाहिँ पासपोर्टहरू आएको छैन, त्योभन्दा अगाडि आइसकेको वा के भएको छ त्यो चाहिँ तपाईँले एकचोटि फोन गरेर बुझ्नुपर्ने हुन्छ। पासपोर्ट बनाउन कुन कुन डकुमेन्ट, पासपोर्ट बनाउनको लागि चाहिने डकुमेन्ट भनेको त नागरिकता भयो, तपाईँको पुरानो पासपोर्ट चाहिन्छ, नागरिकता चाहिन्छ। तर तपाईँ एमसिओको यो खुलेपछि आउनु हुन अनुरोध छ है त पासपोर्ट बनाउनको लागि।
पासपोर्ट सकिएको एक वर्ष है त, एक वर्ष बाँकी छ भने आउनु होला है त। बाहिरको मान्छेलाई मात्र बन्द देख्छु, अन्य लोकल गाडी होइन हजुर। यस्तो अब यो एमसिओ भनेको तपाईँको लागि, हाम्रो लागि, सबैको लागि, यहाँ मलेसियामा रहनु सम्पूर्ण व्यक्तिको लागि हो। तर केही व्यक्तिहरू जुन एसेन्सियल ठाउँमा जुन काम गर्नुहुन्छ, जुन सर्भिस प्रोभाइडर हुनुहुन्छ, उहाँहरूको लागि त यो खुल्लै नै छ, उहाँहरूको काम सुचारू छ, त्यो भएर उहाँ हिँड्नु भएको हुनसक्छ। यो सबैको लागि लागू भएको छ है त। अब यस्तै यस्तै प्रश्नहरू छन्, धेरै पासपोर्टको प्रश्नहरू छन्। पासपोर्ट तपाईँले पिर गर्नु पर्दैन, यो खुलेपछि पासपोर्ट बनाउन आउन सक्नुहुन्छ र बनाउन दिनुभएकोहरू चाहिँ एकचोटि फोन गरेर कन्फर्म गरेर पासपोर्ट आयो आएन बुझेर पासपोर्ट लिन आउन सक्नुहुन्छ। तर एमसिओ सकिएपछि तपाईँले अहिले दूतावास आउन सक्नुहुन्न है त, त्यति मैले भने। अब नेपाल खुलेपछि जान पाइन्छ कि पाइँदैन हजुर? अब नेपाल जान नपाउने भन्ने त किन होला, पाइहालिन्छ। तपाईँ भिजा छ तपाईँको, तपाईँ कम्पनीसँग कुरा गरेर बिदामा जान चाहनुहुन्छ भने तपाईँ अवश्य पाउनुहुन्छ। तल यस्तै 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 अब भिजा बिच सकेको कुराहरू मैले भनिसकेँ, दोहोऱ्याइतिर गर्नु परेन होइन। यस्तै यस्तै प्रश्नहरू छ। ल, अरू थप थप केही नयाँ प्रश्नहरू भए म लिनेछु है। अहिले पासपोर्ट रिन्यू मिल्दैन है हजुर। कसले सोध्नुभयो? रबिन सुतार कार्कीजीले सोध्नुभयो, अहिले मिल्दैन, खुलेपछि आउनु होला। इलिगलको लागि के व्यवस्था हजुर? इलिगलको हकमा त अब अहिले एमनेस्टी प्रोग्रामहरू छैन, आयो भने हामी जानकारी गराउने नै छौँ। हालमा अहिले केही पनि त्यस्तो केही कार्यक्रमहरू रहेको छैन है त। यस्तै यस्तै प्रश्नहरू छन्। मेरो पासपोर्ट सकिएको के सकियो हजुर? भिजा हजुर। अब यो चाहिँ तपाईँ खुलेपछि पासपोर्ट बनाउन आउनु होला है त। पासपोर्ट बनाउनलाई केही गाह्रो भएन, तर खुल्नु पर्यो है त। एउटा यो भर्खर एउटा ब्याङ्कको खुल्ला, ब्याङ्कको कुरा गर्नुभयो, यो ब्याङ्कको कुरा गर्दा मैले एउटा कुरा सम्झेँ है त। अहिले जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन अहिले कस्तो कुरा आएको छ भन्दाखेरि चाहिँ नेपाल पठाउन ठगिएको भन्ने जुन कुरा आएको छ, हाम्रो के अनुरोध छ भने तपाईँहरूले यदि कोही पठाउँदै हुनुहुन्छ भने ब्याङ्किङ च्यानलबाट पठाउनु होला, कुनै व्यक्तिगत अकाउन्टमा पैसा पठाएर नेपाल पठाउने काम चाहिँ नगर्नु होला। यहाँ धेरै ठगिनु भएको भन्ने हामीलाई जानकारी आएको छ। त्यही भएर आधिकारिक ब्याङ्किङ च्यानलबाट तपाईँले कुनै रेमिटान्स हुन्छ कि ब्याङ्किङ च्यानल हुन्छ कि कुनै त्यो माध्यमबाट मात्रै पैसा पठाउनु हुन हाम्रो अनुरोध छ। नागरिकता बिना पासपोर्ट बनाउन मिल्दैन है हजुर, नागरिकता चाहिँ चाहियो। ल, यस्तै यस्तै प्रश्न छन्। बेसिक स्यालेरी त 1200 भएको हो हजुर है। आउने सोमबारबाट कम्पनी खुल्छ यस्तो हजुर। अब यो जुन मे 4बाट खुल्ने भन्ने कुरो सबै खुल्ने भन्ने कुरो होइन, तर केही खुकुलो हुने भन्ने कुरो आएको छ। हामीले पनि मिडियाबाटै अहिले समाचार पढिरहेका छौँ। यस सम्बन्धमा आधिकारिक जानकारी नआइसकेको कारणले गर्दा मैले ठ्याक्कै यो हुन्छ भन्ने अवस्था छैन। केही आयो भने हामी अवश्य पनि जानकारी गराउनेछौँ। ल, यस्तै यस्तै प्रश्नहरू छन् है। अब अरू केही प्रश्न भयो यहाँ प्रश्न छोड्नु होला, हामी अर्को हप्ता पनि एड्रेस गर्नेछौँ। केही समस्या भए, तपाईँहरूलाई खानाकै समस्या भए, त्यस्तो केही समस्या भए, अरू केही गम्भीर समस्या भए तपाईँले एम्बेसीको हटलाइन नम्बरमा, जुन मैले अघि पनि भनिसकेँ, हाम्रो यहीँ छ नम्बर हेर्नुहोस् है त, 016 2472 777मा तपाईँले चाहिँ फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसलाई हामीले सम्बोधन गर्नेछौँ। साथै इमेल गर्नु होला। तपाईँले फोन व्यस्त छ भने जो इमेल चलाउनुहुन्छ उहाँहरूले इमेल गरिदिनुहोस्, इमेलबाट पनि हामीले सम्बोधन गर्ने गर्दछौँ। ल, यति भन्दै फेरि पनि अन्त्यमा अन्तर्राष्ट्रिय मजदुर दिवसको धेरै धेरै शुभकामना दिँदै म आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।